बलेले अमेरिका जाँदा त्यस्तो गरेको कुरो त एक वर्ष पछाडि किन भन्यौ त तिमीले?
मेरो बुढाका भुपु मायालुहरू पनि कुन बेला यसले मलाई बलात्कार गरेको थियो यति वर्ष पहिला भन्दै आउने हुन्, अहिले जङ।
गाली नगरिकन तिमी धैर्य भएर बस, आफ्नो लोग्नीलाई गाली नगरिकन धैर्य भएर बस्नुपर्छ।
अबको नेपाल सरकारले हैन बलात्कार भएको 24 घण्टाभित्रमा चाहिँ नि हैन उजुरी दिएन भने त्यो उजुरी चाहिँ आफै क्यान्सल हुने नीति नियम बनाउनु पर्छ।
अमेरिका काण्ड भन्ने काण्ड चाहिँ मैले बुझेर भने कि नबुझेर भने त्यसमा म क्षमा प्रार्थी छु, म क्षमा माग्न चाहन्छु होइन। मैले कतिपय कुरा बुझेको पनि छैन होला, सारा मिडियाको कुरामा बोल्न पनि हुँदैन जस्तो लाग्छ मलाई, किनभने मिडियाको कुरामा अस्ति वृद्ध भत्ता उठाएकै रहन्छ यो कुरो, मिडियाले ल्याएर छ्यास्स भनिदिएर मर्यो है, भन्न नहुने त हो। तर त्यो धेरै कुरा चाहिँ भनिरहेको भएर मैले के भन्न चाहेँ भनेदेखि बलेको श्रीमतीले एक कदम बलेलाई गाली नगरिकन तिमी धैर्य भएर बस नि नानी, बलेलाई गाली नगरिकन तिमी धैर्य भएर बस, आफ्नो लोग्नीलाई गाली नगरिकन धैर्य भएर बस्नुपर्छ। हामी नारी भइसकेपछि धैर्य भएर सुन्ने शक्ति पनि हुनपर्छ, बस्ने पनि हुनसक्छ होइन। अनि बलेले अमेरिका जाँदा त्यस्तो गरेको कुरो त एक वर्ष पछाडि किन भन्यौ त तिमीले? त्यो अब त्यही बेला भन्न सक्ने थिएनौ, बले त्यहीँ छँदैमा भने भए हुन्थ्यो। तिमीले सास छ रे नारीको मान्यौ रे सास छ रे, धेरै उचाल्न नि पर्दैन क्या, सासी सासी नारी सासी नारी भनेर त्यही बेला भने भए हुन्थ्यो। एक वर्षपछि आएर किन के गर्न प्याउर्याउ गरे कि नानी छोरी तिमीले के गर्न खोज्यो कि अब त्यो बलेलाई? बले बाबु पनि हेर, जुनै कलाकार भए पनि आफ्नो घरमा श्रीमती छ, मेरो घरमा छोरी छ, मेरो घरमा ज्वाइँ छ, भोलि केही भइपरि आयो भने मैले के गर्ने भनेर केटा मान्छेले पनि सोच्नु र केटीले पनि मैले उखनन गर्छु यो कुरोको वार्की पार लाग्नुपर्छ भनेर सोच्नु, फ्याक्ट नगर्नु क्या।
अरू कुरा भन्दा पनि साथीहरू, मलाई त यो बुढाको पो डर लाग्न लाग्यो हो। मेरो बुढाका भुपु मायालुहरू पनि कुन बेला यसले मलाई बलात्कार गरेको थियो यति वर्ष पहिला भन्दै आउने हुन्, अहिले जङ्गिँदै भन्ने टेन्सन मात्रै क्या।
अबको नेपाल सरकारले हैन बलात्कार भएको 24 घण्टाभित्रमा चाहिँ नि हैन उजुरी दिएन भने त्यो उजुरी चाहिँ आफै क्यान्सल हुने नीति नियम बनाउनु पर्छ। होइन भने यही रफ्तारमा जाने हो भने जेल बाहिर त उही केटी मान्छेहरू मात्रै होला जस्तो छ है। विचार गर साथीभाइहरू।
बिष्टले आफूमाथि बलात्कार भएको भनेर आरोप लगाएपछि नेपालमा रहेका कलाकार सागर लम्साल बलेलाई प्रहरीले पक्राउ गरेको छ। बुढा नीलकण्ठबाट उनलाई प्रहरीले हिरासतमा लिएको जानकारी दिएको छ। यसैबीच गृहमन्त्री सुदन गुरुङले एउटा फेसबुक स्टोरी सेयर गर्दै आफ्नो चेलीबेटीहरूका लागि यो सरकार सदैव उनीहरूको सुरक्षाका लागि तयार रहेको भनेर सिम्बोलिक रूपमा यो अभिव्यक्ति पनि दिएका छन्। त्यो सँगसँगै यो घटनाको अर्को अलिकति नयाँ अपडेट भनेको चाहिँ अब सागर लम्साललाई पक्राउ परिसकेपछि अब उनलाई मुद्दा दायर गर्ने लगायतका प्रक्रियाहरू अगाडि बढ्छन्। त्यो सँगसँगै अहिले अमेरिकामा रहेकी संगम बिष्टले अमेरिकाबाट नै कानुनी लडाईँ लड्ने कुरा पनि अगाडि आएको छ। विशेष गरेर यो घटना अमेरिकामा नै भएको कारणले गर्दा अमेरिकाको जुन स्टेटमा उनी बस्छन् न्युयोर्कको पुलिस डिपार्टमेन्टमा केस फाइल गर्ने र त्यसपछि न्युयोर्क पुलिस डिपार्टमेन्टले यस सम्बन्धमा अनुसन्धानहरू गर्छ र त्यो अनुसन्धान गरिसकेपछि त्यो अनुसन्धानको रिपोर्टसँग नै नेपालमा पनि अदालतमा आफ्नो केसलाई अझै स्ट्रङ बनाउनका लागि फाइलहरू पठाउने तयारीमा पीडित पक्ष रहेको हामीलाई जानकारी प्राप्त भइरहेको छ र विशेष गरेर अमेरिकामा रहेका विभिन्न सामाजिक व्यक्तित्वहरूले संगमलाई सहयोग पनि गरिरहेका छन्। यस्तै यो खबर सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा पक्ष विपक्षमा आवाजहरू आइरहेका छन्। हामीले पटक पटक यहाँलाई भनिरहेका छौँ, कुनै पनि घटना सार्वजनिक हुने बित्तिकै हामी चाहिँ एउटा पक्ष लिइहाल्छौँ, पक्ष विपक्षमा लान्छौँ। त्यो आफैमा त्यति सही कार्य हो जस्तो मलाई लाग्दैन व्यक्तिगत रूपमा। जस्तो अब अहिले सागर लम्सालमाथि आरोप लागेको छ, आरोप लाग्यो भन्दैमा उनलाई अहिले तत्कालै बलात्कारी भनेर उनीमाथि विभिन्न प्रकारका लाञ्छनाहरू लगाउने क्रम पनि गलत हो भने आरोप लगायो भनेर चाहिँ ए एक वर्षसम्म के हेरेर बसेको थियो, अहिले आएर किन यस्तो गरेको भनेर सत्य तथ्य कुरा नबुझिकन जसरी संगम बिष्टमाथि पनि केही मानिसहरू खनिरहेका छन्, यो कुरा पनि गलत हो। अब कानुनी प्रक्रियामा गइसकेपछि let the law decide, कानुनले अदालतले यसको दुधको दुध पानीको पानी पक्कै पनि छुट्याउँछ। कहाँनिर गल्ती भएको छ, कहाँनिर कमजोरी भएको छ, कसको दोषी छ, त्योसम्म थाहा पाउनका लागि हामीले धैर्यता राख्नै पर्छ। अहिले आएर यो पक्ष त्यो पक्ष भनेर कुनै पनि पक्ष लिएर एक अर्काको आरोप प्रत्यारोपमा खनिनु त्यति ठिक हो जस्तो मलाई लाग्दैन। जे होस्, कानुनी लडाइँ सुरु भएको छ। एकातर्फ नेपालमा सागर लम्साल पक्राउ परेर त्यहाँ नेपाल प्रहरीले अनुसन्धानको काम अगाडि बढाइसकेको छ भने अमेरिकामा पनि छिट्टै नै यस सम्बन्धी कानुनी प्रक्रिया अगाडि बढ्ने भिक्टिमको तर्फबाट हामीले जानकारी प्राप्त गरेका छौँ।
यदि यसरी नै यो कसैले चाहिँ कोहीसँग चाहिँ मन मिल्दा चमत्कार नमिल्दा बलात्कार भन्ने गर्ने हो भने के नेपालको जति पनि यो अहिलेको यो जुन कलाकारिताको क्षेत्रमा भएको छ नि मान्छेहरू के, एउटा डान्सर, प्रोड्युसर अथवा कुनै पनि के फिल्मी क्षेत्र होस् या चाहिँ यो के अरे कलाकारिताको क्षेत्र के, यसको यो जति पनि मेन मेन मान्छेहरू छन् यो प्रोड्युसरहरू, नायकहरू, नायिकाहरू के, यिनीहरू त कोही पनि बाँकी हुन्न। यिनीहरूलाई त सयौँ मुद्दा लाग्छ कि त्यस्तो हो भने त। यिनीहरूले त कतिजनासँग त्यस्तो काम गरेको छ अनि यिनीहरू त कोही पनि बाँकी हुन्न त। के अब सबैजनाले त्यसरी नै मुद्दा हाल्दै हिँड्ने त दिदीबहिनीहरू? अब यदि दिदीबहिनीहरू साँच्चीकै त्यसरी नै मुद्दा हाल्दै हिँड्ने हो भने बरु मलाई सम्पर्क गर होइन। केटा मान्छेको साँच्चीकै जिन्दगीमा बाँच्न पाउने अधिकार छैन भने हालिदियो केटा मान्छेलाई मुद्दा यसरी नै, सकाइदियो कि जिन्दगी के भयो त? महिलाको अधिकार छँदैछ, तिमीहरूले पाएको अधिकार यही हो होइन, युज गर, सक्यो त होइन। अति भयो कि यस्तो कुराहरू के।
बले भनेर चिनिने सागर लम्सालले गरे बलात्कार, यो न्युजहरू एकदमै फैलिरहेको छ नि सोसल मिडियामा है। मैले पनि अस्ति देखेँ। अस्ति देखिसकेपछि भिडियो बनाउनु मैले सकिनँ, मलाई आवाज उठाउनु थियो यो विषयमा, तर मैले सकिनँ किनभने म छटपट मेरो यस्तो बढिरहेको थियो कि म बोल्न सकिरहेको थिएन, मेरो मुख कामिरहेको थियो कि किन थाहा छ, त्यो बच्चा छ नि नानी, मेरो छोरी हो, उसको बाबा गजित बिष्ट नेपाली फिल्म इन्डस्ट्रीको एउटा राम्रो कलाकार, मेरो हस्बेन्डको बेस्ट फ्रेन्ड, हामी फ्यामिली फ्रेन्ड, ऊ हुर्केको मैले देखेको छु। मेरो छोरी हेर्दा हेर्दा आफ्नो छोरीलाई बलात्कार, त्यो साँच्चै त्यो न्युज सुन्दाखेरि म यस्तो धेरै कामेँ के, भक्कानिएँ म एकदमै। ओ my God, आफ्नै छोरीलाई। एक वर्ष अगाडि बले टेक्सस पनि आएका थिए हामीलाई भेटेर, म त थिइनँ, मेरो श्रीमान भेटघाट पनि भएको थियो। त्यस्तो भएछ, नानी बिरामी थिए, सबै परिवार नै अमेरिका आउने कुरा थियो। ट्रम्पको के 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 को कारणले गर्दाखेरि चाहिँ परिवारको अलि पछाडि भयो, नानीलाई मात्रै पठाउनु पर्ने बाध्यता भयो क्या, किनकि नानीले पढ्नुपर्ने थियो, त्यही भएर नानीलाई पठाइयो। नानी न्युयोर्क गई। त्यो बच्चा कस्तो परिवारको हो तपाईँहरूलाई थाहा छ? गम्भीर बिष्टको दाइको छोरी हो, नेपालको चर्चित वरिष्ठ कोरियोग्राफर गजित बिष्ट, जुन नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो काम गर्नुहुन्छ। अनि उनको भाइ सानो उमेरमा गिनिस बुकमा नाम लेखाउन सफल भइसकेका छन्, सबैभन्दा सानो निर्देशकमा। त्यस्तो परिवारको बच्चा हो ऊ, नानी खुद कलाकार हुन्। त्यस्तो बच्चाले आएर म बलात्कृत भएँ भनेर भन्दा नि तपाईँहरूले अनेक लाचना लगाइरहनु भएको छ क्या त्यो बच्चालाई। एक वर्षपछि बलात्कार याद आयो है, त्यसो भए त इएक्सहरूको सम्झिने हो भने त कतिले बलात्कार गरे होला है, तँलाई नखरमाउली, तँलाई छोडाउली, तँलाई के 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 के। त्यस्तो परिवारको बच्चाले म बलात्कृत भएँ भनेर आएको छ क्या। त्यो परिवारको बच्चा हो यो बच्चा। कसैले आफ्नो इज्जत दाउमा लगाउँदैन जबसम्म केही नपरेसम्म। म बलात्कृत भएँ भनेर आउने आँट र साहस कसैको पनि हुँदैन। त्यो छोरीले आँट र साहस गरेकी छे, सबैको आवाज बोल्दैकी छे। हो, त्यतिखेर सकिनँ, परिवारमा धेरै समस्या थियो, बाबा आमा आउन नपाएको एउटा टेन्सन थियो, रोकिएको थियो, छोरी एक्लै पठाउनु परेको एउटा पीडा थियो। त्यो पीरले गर्दाखेरि उसले आमा बाउलाई भन्न सकिन, आफूमा दबाएर राखी, बिरामी थिए। तर त्यही कुराले उसलाई पिरोलेको पिरोले गरिसकेपछि ऊ अहिले आएर बोली। तपाईँहरू त जज हुनुहुन्छ, जे पनि बोल्नुहुन्छ नि त होइन। जब आफ्नो बच्चालाई पर्छ नि त्यसपछि थाहा पाउनुहुन्छ तपाईँहरूले। टिकटकर दुईजना नानी छ कि ट्विन्स, उनीहरूको पनि एकचोटि यस्तै कुरा आएको थियो, तर बिचारे ती नानीहरूले खुलेर बोल्न सकेका थिएनन् के त्यो टाइममा। मलाई लागेको थियो यी बच्चाहरूले धेरै बोल्न खोजिरहेछन् तर बोल्न सकेका छैनन् भन्ने। आज हाम्रो छोरी आवाज बनेर आएकी छे। ल भन्नुहोस्, कसले के के भन्नुहुन्छ भन्नुहोस्, जित हाम्रो छोरीको हुन्छ। बलात्कारीलाई फाँसी दिनै पर्छ, प्रत्येक बलात्कारीलाई। बलात्कार गर्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्ने बाध्य बनाउनु पर्छ यी बलात्कारीहरूलाई। तपाईँहरू कति बाजा बजाइरहनु भएको छ होइन, बजाउनुहोस्। हाम्री छोरी लड्छे तपाईँहरूसँग, अनि तपाईँहरूकै छोरीबेटीको आवाज बनेर निस्किन्छ। हेर्दै जानुहोस्।
कलाकार सागर लम्साल अर्थात् बले कलाकार हो कि कलङ्क हो है? अब एकछिनको मोज मस्तीले नि जिन्दगीभरि कलङ्कको टीका किन लाउन चाहन्छन् हो मान्छे? अब एकछिन त उनले पनि त्यो बहिनीलाई बलात्कार गरेर मोज मस्ती मारे हैन, खुसी भए, त्यो बहिनीलाई डिप्रेसनमा पुर्याए हैन, तर उनको खुसी त लामो टिकेन, झुटो टिक्दैन, सत्य टिक्दैन हैन। आज सारा नेपाली जनताले उनको पनि आलोचना गर्दा उनी पनि डिप्रेसनमा पुग्छन् होइन। एउटा नाम दाम इनाम कमाइसकेको कलाकारको बुद्धि के हो त हैन? आज धेरै मानिसहरू किन यस्तो बलात्कार काण्डमा जोडिन्छन्, किन यस्तो हत्या हिंसा बलात्कार हुन्छ हामी नेपाली दिदीबहिनीहरूको? हेर त, अब यत्रो नाम दाम कमाइसकेको मान्छेको बुद्धि हेर त, आज सारा नेपाली जनताले आलोचना गरिरहेछन्। अब के होला त, हेर्दै जाउँ।
आज बिहान मैले एउटा न्युज हेरेँ है, नेपालको कलाकार सागर लम्साल बलात्कारको मुद्दामा मुछिनु भएछ अरे। सबैले उहाँलाई बले भनेर चिन्नुहुन्छ है। अब चाहिँ यो अनुसन्धानले भन्ला के हो यसको फरक पाटो। मैले न्युज देखेँ, म अर्को पाटोमा बोल्छु है। यदि नेपालमा कुनै कलाकार बलात्कारको मुद्दामा पर्छ अथवा मुछिन्छ भने यहाँ बचाउन आउँछन् के भनेर थाहा छ? हाम्रो देशको गहना, हाम्रो देशको गहना। किन कलाकारले बलात्कार गर्न सक्दैनन्? कि तिनीहरूको त्यो हुँदैन र? अरूले बलात्कार गर्यो भने फाँसीको सजाय दिए अरे, कलाकारले बलात्कार गर्यो भने चमत्कारमा बलात्कार भयो, यो हुनै सक्दैन, केटीले फसाइएको हो अरे। कस्तो कुरा हो क्या तिमीहरूको? तिमीहरूले त्यही मुखले एउटा कलाकारलाई बचाउने, त्यही मुखले चाहिँ अर्कालाई फाँसीको सजाय माग्नमा लाज लाग्दैन तिमीहरूलाई? बन्द गर्नुहोस् है, यस्तो काम बन्द गर्नुहोस् है। यो के भन्छ यसलाई, यो हाम्रो देशका गहनाहरूलाई बचाउन बन्द गर्नुहोस् तपाईँहरूले।
के अरे बलात्कार गर भन्ने फेसन आयो अरे, अनि एक वर्ष पछाडि मात्रै तैँले बलात्कार भएको थाहा पाइस् अरे। यहाँ त अहिले त कमेन्टको पो म त उत्पात देख्दैछु त, कमेन्टको पो उत्पात देख्दैछु दिदीबहिनीहरू। म त मलाई बलात्कार भयो, मलाई बलात्कार गरो, अहिले गरो, भर्खरै गरो, हिजो गरो, अस्तिको दिन गरो, एक महिना अगाडि गरो, एक वर्ष अगाडि गरो, 10 वर्ष अगाडि गरो, 50 वर्ष अगाडि गरो, तल बलात्कार गरो। के तिमीलाई जोखाना हेरेर टाइमिङ मिलाएर भनिदिनु पर्ने? अनि गरुन्जेल चमत्कार, अनि मन मिलुन्जेल चमत्कार, नमिलेपछि बलात्कार अरे। अनि मन मिलुन्जेल त चमत्कारै भइरहेको छ त, सबैले त बाहिर ल्याउनुहुन्न त, त्यो चाहिँ मन मिलेको हो। तिमीहरू कमेन्ट गर्नेलाई पनि थाहा होला, आफूले आफूलाई यसो सोच त, कतिचोटि कहाँ कसरी के याद आयो, याद त आएको होला हो। त्यसलाई अनि अहिलेसम्म मुख खोलेको छैन भने चाहिँ त्यसलाई चाहिँ भन्छ चमत्कार। जसले चाहिँ मुख खोलेर म बलात्कृत भएँ भन नि, त्यसलाई चाहिँ भन्छ बलात्कार। चाहे त 10 वर्ष अगाडि होस्, चाहे 50 वर्ष अगाडिको कुरा हो, जहिले टाइमको त्यो मतलब भ्यालु नै भएन नि त्यो त, नो म्याटर, बुझ्यौ नि त्यो हो। अनि बलात्कार कसरी फेसन हुन्छ? मलाई बलात्कार भयो भनेर आँट गरेर सामाजिक सञ्जालमा आएर लेख्नु बोल्नु भनेको कत्रो कुरा हो, कत्रो कुरा हो। अनि त्यसलाई एक वर्ष पछाडि 2 वर्ष पछाडि भन्ने अनि गर्ने बलात्कार तिमीहरू, अनि जोखाना हेर्ने।
भन्नलाई चाहिँ हामीले जोखाना हेर्नुपर्ने होइन त। बिहे अगाडि गरेको त सबै बलात्कारै हो। हामीलाई त आमाहरूले त्यस्तै भन्नुभएको थियो। बिहे पछाडि गर्ने काम काम नि काम हिलिली, बिहे अगाडि गर्ने होइन। मन मिलेर गरेका छन् भने अहिले चुप लाएर बसेका छन्। यहाँ कुनै पनि चोखा छैनन्, कुनै पनि त्यो दुधले नुहाएका छैनन्, पानीमाथिका उभान कोही नहुँदा हुन्छ है। अनि त्यो अगाडि चुप लागेका मान्छे चाहिँ चमत्कारै हो। अब त्यो ललाई फकाइ गरेर म तिमीलाई हिरोनी बनाइदिन्छु, तिमीलाई मोडल बनाइदिन्छु, तिमीलाई म माया गर्छु, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई सुतिसके पछाडि बिहे गर्छु भनेर चाहिँ चुम्माचाटी गरेर ओछ्यानसम्म लाने, पसारिने, अनि त्यस पछाडि भोलिपल्टै माइनस, भोलिपल्टै माइनस गरेर चाहिँ आएका चाहिँ बलात्कार हुन्। ती गर्ने चाहिँ बलात्कार हुन्, त्यो गरेकोलाई चाहिँ बलात्कार भन्छ। चाहे त्यतिखेर सहमतिमै किन नहोस्, आश्वासन देखाएर ललाई फकाइ गराएर। अनि तिमीहरू आफू कन्ट्रोल हुन सक्दैन, आफू डर हुन सक्दैनौ, अनि खालि छोरीलाई पेल्छौ, खालि छोरी फलानु ऊ कलाकारमाथि यसो गरे उसो गरे, कलाकारको त केही नै हुँदैन, के जाति उजाति नै हुँदैन उनीहरू त होइन, फिलिङ्स नै हुँदैन उनीहरूलाई त केही मतलबै छैन होइन त। अहिले जति पनि हेर्नु बलात्कारको केस, नेम फेम धन भएका, नाम भएका, अलिकति चलेका मान्छेको मात्रै आइरहेको छ। किन त भन्दा यिनीहरूसँग त्यो घमण्ड के यिनीहरूसँग सबै पुगिसकिरहेको छ। यस्ता त के हो र हौ, जमाना कहाँबाट कहाँ पुगिसक्यो, हामी त अमेरिकन पो भइसक्यौँ त, फलाना पो भइसक्यो, ऊ त विदेशतिर यस्तो छ, यस्तो छैन, त्यस्तो त माइनस हो, दाल भात खाए जस्तो हो भन्छौ नि। यो त नेपाल हो, यो त्यस्तो हुँदैन यहाँ। चाहे नेपाली जुनसुकै यहाँ चन्द्रमामै गएर किन बसुन्, बलात्कार बलात्कारै हो। कुरो बुझेनौ त्यो हो। अनि के त्यति बलात्कार सुताउनलाई अमेरिकै पुग त त्यो भने कहाँ कहाँ पुग्छन् पुग्छन् नि यिनीहरू त, कहाँ कहाँ पुग्छन् पुग्छन् नि त। त्यसै मलाई बलात्कार भयो भनेर कसैले भन्छ यहाँ? हामी भनौँ त लु, एउटालाई दुइटालाई लु नाम लिउँ त, गरेकै रहेनछ भने आएर आफैले पकाडेर लाँदैन, मार्दैनन्, कानुन छैन। अनि अब गल्ती गरेको होइन भने चाहिँ सामाजिक सञ्जालबाट आए यहीँ आएर भने पनि भइहाल्यो त, अब यहीँबाट हो सबै कुरा हुने त। अब ठोस प्रमाण र न्याय त अदालतले कानुनले दिन्छ होइन, तर अब यो बहस त हाम्रो त गर्नु पर्यो नि त। अनि त्यो भने भइहाल्यो, मैले त यसो गरेको थिएँ अथवा थिइनँ अथवा के भएको थियो कसो भएको थियो भनेर। अनि एकातिर हिलिली गर्ने, अर्कोतिर बिहे गर्ने, यस्तो त धेरै कति छ नि त हौ दिदीबहिनीहरू, कति छ त दाजुभाइहरू। अनि यसरी त्यो फेसन भयो, ढिलो भनिस् तैँले भन्ने नि होइन नि त। भन्नु ठुलो कुरा हो, भन्नु ठुलो कुरा हो। यदि त्यो एक वर्ष ढिलो भयो है तैँले भन्ने भन्ने खालका जस्ता कमेन्टहरू तपाईँहरूले पास गरिराख्नु भएको छ नि, तपाईँहरू एकचोटि सोच्नुहोस् त, कतै मेरो छोरीमा, कतै मेरो बहिनीमा, कतै मेरो आमामा, कतै मेरो दिदीबहिनीमा यो खालको घटना पो घटेको छ कि भन्नेपट्टि लाग क्या। अनि त्यो कसो खालले कमेन्ट गर्छन् थाहा छ? त्यो कस्तो खालको मान्छे, मानसिकता भएको मान्छेले कमेन्ट गरिरहेको छ, त्यो जा एक वर्ष पछाडि तैँले मुख खोलिस् भन्ने। यिनीहरूले एक वर्ष होइन, यिनीहरूले कति काम बिगारिसकेका छन् अगाडि नै, यिनीहरूको पनि पालो आउँदैछ अब। के गर्छौ? छोरी मान्छेले कहिले बलात्कार गर भन्ने सुनेको छौ तिमीहरूले? नेपालमा अधिकांश बलात्कारको घटनाहरू दिनका दिन कति आइरहेको छ होइन। कहिले पनि छोरी मान्छेलाई घिसारेर लगेर, ए एउटा छोरा मान्छेलाई पाँचजना छोरी मान्छेले घिसारेर लगेर बलात्कार गरे, ए त्यो फलानी छोरीले त गरेर कलाकारलाई लगेर उहाँ घिसारेर लगेर बलात्कार गरे भनेको सुन्नुभएको छ कहीँ? सुन्नुभएको छ? अनि जहाँ पनि बलात्कार छोरै मान्छेको हुन्छ नि, अझै पानीमाथिको ओभानो हुन खोज्ने, ठुलो कुरा गर्ने, छोरी मान्छेले फसाउँदा फस्ने छोरा मान्छे कस्तो हुन्छ हौ? कस्तो हुन्छ? बिहे अगाडि होइन छोरी मान्छेले जाउँ हौ त्यहाँनिर फलानु गरेर चुमाचाटी गर्न जाउँ आउनु न भनेर फोन गरी अरे छन् अरे त्यस्ता लु तपाईँहरूकै भाषामा भन्दा। अनि किन जानु त छोरा मान्छे चाहिँ किन जानु? होइन म त जान्न, म त अथवा बिहे गरेको छ भने म बिहे गरेको छु, म विवाहित हो, मेरा बालबच्चा छन्, मेरो श्रीमती ब्युटिफुल श्रीमती छे, म जतिखेर पनि गर्न पाउँछु, तर म बाहिर चाहिँ म जान्न है, त्यस्तो कुरा चाहिँ मबाट आश नगर भन्न किन सक्दैनौ तिमीहरू छोरा मान्छेहरू? त्यो एउटा कुरा। अनि बिहे गरेको छैन भने होइन, यो त बिहे अगाडि गर्ने कुरा हो दिदी अथवा बहिनी अथवा सिस्टर अथवा मायालु अथवा प्रेमिका, यो त बिहे पछाडि गर्ने हो, यो बिहे अगाडि त्यस्तो चुमाचाटी चल्दैन, हाम्रो घरमा दिनुहुन्न, त्यस्तो छैन हाम्रो संस्कारमा। अब भन्न तिमीहरू किन सक्दैन छोरा मान्छेहरू? अनि जहाँ मौका आयो मौका, तिमीहरूले मौका मात्रै हेरिरहेका हुन्छौ, तिमीहरूले त मौका मात्रै खोजिरहेका हुन्छौ। छोरा मान्छेको हामीलाई थाहा हुँदैन, हामीलाई थाहा हुँदैन। 100मा 2-4 जना मात्रै छोरी मान्छेको रेस्पेक्ट गर्ला, होइन भने मौका मात्रै खोजिरहेका हुन्छन् यिनीहरूले। हामी त जहाँ पनि जोगिनुपर्छ, तिमीहरूले जोगिनु परेछ? तिमीहरूलाई बलात्कारको आरोप लगाएको छ कसैले? अनि गर्यौ र त लगाउँछन् त, गर्यौ अनि लगाए, ललाइ फकाइ गर्यौ, ढाँट्यौ, छल्यौ, प्रलोभन देखायौ, म कलाकार हुँ भन्यौ, म फलाना थोक हुँ भन्यौ, यहाँ नेपालको स्टार हो भन्यौ, दुनियाँ गहना भन्यौ, के गर्छौ त? अब काम बिगार्छौ।
अनि त्यो भनेर हुन्छ, कानुनले त लान्छ नि त, दोषी लाग्यो भने त जोसुकै भने त लान्छन्। म त्यही भन्छु। अब पहिला पहिला हामीलाई नै थाहा थिएन यो के अरे सेक्सुअल एब्युज भनेको के हो, ब्याड टच भनेको के हो भनेर। अहिले म सम्झिँदैछु यहाँ बसेर कि हामी फक्रिँदै गर्दाखेरि त्यो हेरिने नजर, त्यो आँखाले गर्ने बलात्कार त्यो रहेछ, के अरे बिना काममा छुन खोज्ने त्यो रहेछ। अहिले म त्यो सम्झिँदैछु के होइन, अनावश्यक के कति कुराहरू गर्ने हामी त अब के थाहा होइन, हामीलाई त थाहा नै थिएन नि त। अनि त्यस्तो कुराहरू थिए पहिला। अब अहिले मैले तिनीहरूको नाम एक एक गरेर लिएँ भने अनि तपाईँहरूले मलाई के 30 वर्ष अगाडि आएर यस्ता कुरा गर्छेस् भन्ने हो? गर्नेले त गर त, त्यो त ठुलो थियो नि त, हामी त सानो केटाकेटी थियौँ, त्यो ठुलो मान्छेलाई त थाहा हुनुपर्छ नि त यो के हो भन्ने। अझ शिक्षित पढे लेखेका भने त यस्तो खालको छ हाम्रो समाज। अनि तिमीहरूले जहिले पनि अनि हामीलाई नै दोषी देख्ने, अनि तैँले आइज भन्नुहोस् त फलानु आयो अरे, किन आयो, किन जानु, जान्न भन्न सक्दैनौ? छोरो मान्छे भन्दा म जान्न, यस्तो गर्नु हुँदैन। श्रीमतीदेखि बाहेक हामीले यस्तो गर्नै मिल्दैन, अथवा श्रीमती छोरी मान्छेले पनि छोरो मान्छेदेखि बाहेक यस्तो हामीले आफ्नो श्रीमानदेखि बाहेक यस्तो गर्न मिल्दैन। यो खालको थिङ्किङ यहाँ राख, बलात्कारै हुँदैन नि, माइनस। अनि त्यही भन्न आएको ल दिदीबहिनीहरू, भिडियो लामो भयो, कस्तो माइग्रेन तातेर त्यो मरेपछि जस्टिस भन्ने मान्छे नै होइन म। बाँचेकोलाई साथ दिने हो, दोषीलाई कारवाही गर्नुपर्छ, निर्दोषले त्यो न्याय पाउनुपर्छ, त्यही भन्छु।
होइन, यो नेपालमा के भइरहेछ अहिले? कलाकार सागर लम्सार विरुद्ध अहिले बलात्कारको आरोप परेको छ अनि उनलाई चाहिँ अब फिल्मबाट नि हटाइयो भन्ने खबर आयो। म के भन्न चाहन्छु भने बलात्कार भन्ने शब्द एकदम गम्भीर हो होइन। यदि बलेले गल्ती गरेकै हुन् भने नेपाल प्रहरीले निष्पक्ष छानबिन गरेर यदि दोषी छन् भने उनलाई कारवाही हुनुपर्छ। यदि दोषी होइन भने उनलाई फसाउन खोजेको भने केटीमाथि पनि अनुसन्धान भएर जति बलात्कारको सजाय छ त्यति नै ती सङ्गम विष्ट भन्नेलाई पनि सजाय हुनुपर्छ। सधैँ छोरा मान्छे मात्रै गलत छ भन्ने मिल्दैन। अब हामीले यो भाष्य चाहिँ चेन्ज गरेर चाहिँ अब कानुनलाई चाहिँ न्याय गर्न दिने हो। यी दुईटालाई राखेर सजाय दुईटामा एकजनाले पाउनुपर्छ। यदि दोषी हो भने दोषीले कारवाही भोग्नुपर्छ, यदि निर्दोषी हो भने फसाउने मान्छेलाई चाहिँ सजाय हुनुपर्छ। खालि जो पनि आएको छ बलात्कार भएको भने चाहिँ 1 वर्ष भयो, 2 वर्षको बलात्कार भयो, त्यो बलात्कार भएको बेलैमै तपाईँहरूले चाहिँ उजुरी गर्नुपर्छ कि बल्ल कानुनले चाहिँ राम्रोसँग अनुसन्धान गर्छ। अनि मन मिले चमत्कार, नत्र बलात्कार भयो, अनि मन मिलेन अनि आएर चाहिँ बलात्कार भयो भनेर सामाजिक सञ्जालमा आएर चाहिँ टिक्क टिप्पणी गर्नु त्यो राम्रो होइन है। बलात्कार भनेको चाहिँ निर्मला पन्थको केसलाई बलात्कार भन्छ, इनिसा विकलाई बलात्कार भन्छ कि। अब त हो, अब एन्जाइटीको डिप्रेसनको शिकार भयो त्यो आफ्नो ठाउँमा छ, तर त्यति बेला नै उजुरी गर्नुपर्ने हो नि त। दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, यदि केटा होस् या केटी होस्। बलात्कार गरेको छ भने बलेलाई सजाय हुनुपर्छ, यदि बलात्कार होइन, यदि फसाउन खोजेको भने केटीमाथि पनि अनुसन्धान भएर उसलाई पनि बलात्कारको सजाय कति छ त्यति चाहिँ दिनैपर्छ है नेपाल सरकारले। अनि तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।
सागर लम्साल बले चाहिँ पक्राउ भइसकेका छन्। अमेरिकामा बस्दै आएकी सङ्गम विष्ट नाम गरेकी महिलाले चाहिँ बलेमाथि बलात्कारको आरोप लगाउँदै चाहिँ सोसियल मिडियामा पोस्ट गरेकी थिइन् भने त्यही खोज अनुसन्धानको लागि चाहिँ प्रहरीले पक्राउ गरिसकेका छन्। अब यो सम्बन्धी चाहिँ सत्य के हो, झुट के हो भनेर चाहिँ अहिलेसम्म थाहा पाएको छैन भने अहिले त्यसैको लागि चाहिँ खोज अनुसन्धानको लागि चाहिँ बलेलाई पक्राउ गरेका छन् भने कतिपयले चाहिँ यो विषयलाई लिएर चाहिँ बोलुन्जेल चाहिँ चमत्कार अनि बोल्न छोडिसके पछाडि बलात्कार भनेर भनेका छन् भने गायिका एलिना चौहानले पनि यो विषयमा चाहिँ बलात्कृतलाई चाहिँ सजाय हुनुपर्छ, यदि बलात्कार गरेको होइन भने प्रमाण निकाल भन्दै चाहिँ उसले पनि सोसियल मिडियामा पोस्ट गरेका छन्। यस्तै अन्य कुराहरू चाहिँ आइरहेका छन्। सत्य तथ्य के हो अहिलेसम्म थाहा छैन गाइस। तपाईँहरूको ओपिनियन के छ यो सम्बन्धी तल कमेन्ट गरेर लेख्नुहोला।
एउटा नियम चाहिँ बनाइहाल्नु पर्यो क्या यो नेपाल सरकारले। कुरा मिल्दा चमत्कार, नमिल्दा बलात्कार। त्यो बलात्कार केस हाल्नेलाई नि सँगसँगै हत्कडी लगाएर दुइटैलाई लगेर अनुसन्धान गर्नुपर्छ। सबै केटाहरूलाई मात्रै हत्कडी लगाएको छ, लगाएको छ, अनि बलात्कार प्रमाणित भएन भने त्यसलाई पनि सजाय गर्नु परेन बलात्कारी बराबरको? त्यत्तिकै अर्काको मान मर्यादा आमा आचाउने कुरा गर्न पाइन्छ?
भन्दा नराम्रो सुनिन्छ तर सत्य यही हो। अहिले नेपालमा पुरुषहरू पुरा पीडित भएका छन्। झनै छोरी मान्छेले एक्सहरूको कुरालाई बल्झाएर प्रहरीमा उजुरी हाल्यो भने नि 99 पुरुषहरू मामाको खोरमा जान्छन्, त्यो पनि बलात्कारी केसमा। त्यही भएर छोरा मान्छेहरू आफ्नो स्वार्थको लागि कोही कसैको भावनासँग खेलवाड गर्ने दिमागमा सोच्दै नसोच्नु होला।
अहिले मन मिल्यो भयो सकियो होइन, 1 वर्ष 5 वर्ष 10 वर्षपछि पनि तपाईँहरूलाई केस लाग्छ बलात्कारीको। त्यही भएर सबैजना सचेत बनौ, एकछिनको मोज मस्तीको लागि कसैको भावनासँग खेलवाड नगरौँ र तपाईँ पनि कहीँ कसैलाई ठाडो नजरले नहेरौँ।
संगम बिष्ट बहिनीले आफ्नो फेसबुकको पेज मार्फत अहिले जुन कुरा बाहिर ल्याउनु भएको छ त्यो एकदमै गम्भीरको विषयको कुरा हो होइन। अमेरिका घुम्न जाँदाखेरि आफ्नो परिवारको आफन्त भनेर उहाँहरू चाहिँ त्यहाँ बस्नुभएको रहेछ। अनि सागर लम्सालजीले जी पनि के भन्नु के त्यस्तो मान्छेलाई होइन। अब कुरा के हो, सत्य तथ्य त छानबिन हुनैपर्छ होइन। अब अहिलेको नयाँ सरकार पनि गठन भएको छ जसले अब यस्तो यस्तो कुराहरू एकदमै राम्रोसँग गर्छु भनेर हामीले उहाँहरूलाई त्यो ठाउँसम्म पुऱ्याएको हो होइन। अब नेपालमा चाहिँ यो कलाकार भनेपछि बलात्कारको कुरालाई एकदमै सहज रूपमा लिने हो कि के हो थाहा भएन। अहिलेसम्म जति पनि यस्तो केसहरू बाहिर आए राम्रोसँग छानबिन भएर हो कि नभएर हो कि त्यो मान्छेहरू अहिले खुलेआम बाहिर घुम्दैछन् होइन। अब यो केसमा चाहिँ एउटा डिप्रेसनमा पुगेको मान्छेलाई तिम्रो कोठा हेर्न जाउँ न भन्दै कोठासम्म लगेर कुन हदसम्मको उहाँलाई के अरे पावर आयो के त्यस्तो गर्नलाई। अब यदि यो कुरा सत्य तथ्य हो भने प्लिज प्लिज म हाम्रो अहिलेको नयाँ सरकारलाई एकदमै रिक्वेस्ट गर्न चाहन्छु, यो कुरा छिटो छिटो छानबिन होस्। कुनै पनि महिलालाई उसको कन्सेन्ट बिना यस्तो गरिन्छ भने चाहिँ एकदमै ठुलो अपराध हो यो होइन। अब सागर लम्सालको कुरा गर्ने हो भने उहाँ त पुरै एकदमै राम्रो राम्रो कुरा गर्दै हिँड्नुहुन्छ बाहिर समाजमा। म यस्तो म उस्तो। उहाँलाई पहिला पनि धेरै कुराको आरोपहरू लागेको थियो जुन उहाँले इन्कार गर्दै आउनुभएको छ होइन। अब यो कुरा चाहिँ जब मान्छेले आफ्नो स्ट्याटसमै लेखेर हो मलाई यो मान्छेले यस्तो गरेको हो भनेर लेखिसकेपछि त पक्कै केही न केही छ त्यहाँ। अब छ भने पनि उसलाई राम्रोसँग छानबिन गरेर कारबाही हुनैपर्छ। यो कुरा चाहिँ यत्तिकै बिलाएर जानु भएन क्या। 2-3 दिन टिकटकमा आउँछ, त्यसपछि ऊ भाइरल भयो, ऊ भाइरल भयो, ऊ बोलेको भाइरल भयो, त्यसपछि उसलाई ट्याग गर्यो अनि सक्यो। यस्तो हुनु भएन। यदि कसैले आफूलाई बलात्कारको आरोप लागेको छ भने सागर लम्सालले पनि गएर त्यो मान्छेको विरुद्ध बोल्नु पर्यो। अब साँच्चीकै बलात्कार गरेको भने चाहिँ सागर लम्साललाई साँच्चीकैको जेल चलानी हुनै पर्यो। तर यस्तो कुरालाई अब इग्नोर गर्नु भएन, त्यति नै हो। अब यो सुन्दाखेरि चाहिँ म छक्कै परेँ क्या, होइन मान्छेले कसरी चाहिँ आँट ल्याउँछ क्या यस्तो काम गर्नलाई। आफू यत्रो पपुलर मान्छे हो होइन, नेपालमा उसलाई नचिन्ने मान्छे कोही पनि छैन। यदि उसलाई ए मैले त चिनेको मान्छे छ, मेरो त पावर छ, मेरो सरकारमा यो छ, मेरो सरकारमा त्यो छ, मैले यो मन्त्री चिनेको छु भन्ने आँटले यस्तो गरेको मान्छे, हे भगवान्, उसको फ्यामिलीमा जोसुकै होस्, उसको बच्चा होस्, उसको बुढी होस्, उसलाई चाहिँ जेल सजाय हुनैपर्छ। उसको पनि सानो बच्चा छ नि त होइन। अब यहाँनिर के कुरा के आउँछ भने उसको बच्चाको मुख हेरेर छोडिदेऊ यो त्यो, अह, उसलाई चाहिँ कारबाही हुनैपर्छ यो कुरा राइट हो भने। यति मात्रै भन्न आएको म।
साथीहरू, ब्रेकिङ न्युज आएको छ भर्खरै मात्र। बुढा नीलकण्ठबाट कलाकार सागर लम्साल पक्राउ परेका छन्। हिजोका दिनमा अमेरिकाबाट एक युवतीले आफ्नो फेसबुकबाट साभार गरेको आफूमाथि भएको बलात्कारको कुरा अथवा मुद्दालाई लिएर अहिले प्रहरीले चाहिँ सागर लम्साललाई नियन्त्रणमा लिएको छ। सागर लम्साललाई आज बिहान प्रहरीले बुढा नीलकण्ठमा प्रहरी हिरासतमा ल्याएर राखेको छ। उक्त घटनाको सत्य भने बाहिर आउन सकेको छैन र उक्त घटना के हुँदैछ छानबिन हुँदैछ।
हिजो आरोप लगाइयो, आज पक्राउ अनुसन्धानका लागि। सरकार, अहिलेको सरकार यति सुपर फास्ट र सुपर एक्सनमा छ, तारिफ योग्य छ। तर हिजो अमेरिकामा बसेकी एकजना नेपाली युवतीले एक वर्ष अगाडि आफूलाई जबरजस्ती करणी गरेको भन्दै सागर लम्साल, चर्चित हास्य कलाकार जुन चाहिँ सक्की गोनिका बलेको नामले परिचित छन्, बलेलाई चाहिँ जबरजस्ती करणी एक वर्ष अगाडि दाजुबहिनीको सम्बन्ध बनाएर अनि नजिक भएर जबरजस्ती करणी गरेको आरोप लगाइसकेपछि लामो स्ट्याटस हामी सबैले हिजो हेऱ्यौँ, एकदमै दुःख लाग्यो। र आज नै सरकारले चाहिँ उसलाई पक्राउ गरिसकेको छ, उनलाई पक्राउ गरिसकेको छ अनुसन्धानको लागि भनेर, होइन। यहाँ भ्रष्टाचारदेखि लिएर ज्यान सम्बन्धी मुद्दा हरेक कसुरमा जबसम्म प्रमाणित हुँदैन तबसम्म उसलाई चाहिँ दोषी भन्न मिल्दैन, अनुसन्धानको लागि लिइएको हो।
यो भन्दैमा मैले चाहिँ बलेको समर्थन गरेको चाहिँ होइन। बलेज्यूलाई मैले के पनि भन्न चाहन्छु भने सागर लम्सालज्यूले यदि उहाँ निर्दोष हुनुहुन्छ भने उहाँ छुट्नुपर्छ, यदि दोषी हुनुहुन्छ भने कारबाही त हुनैपर्छ होइन। तर जुन यो अहिले समाजले कारबाही गरिरहेको छ नि, अहिले पाँच पाण्डवबाट पनि बहिष्कार, झन्डै 90% जति छायाङ्कन सकिसकेको भन्ने कुराहरू हामीले सुनिरहेको थियौँ। त्यसको पनि एउटा मुख्य कलाकारको रूपमा रहनुभएका बलेलाई चाहिँ अब बहिष्कार गरिएको छ। त्यो सबै कुरो सुटिङको सबै सिनै पत्ता साफ गरी हटाइयो भन्ने कुराहरू पनि आइरहेको छ। सामाजिक बहिष्कार जबसम्म प्रमाणित हुँदैन तबसम्म नगरौँ न। त्यो चरित्रलाई, कसैको करियरलाई चाहिँ एउटा आरोपकै भरमा चाहिँ दाग नलगाउँ न। भोलिको दिनमा उहाँ यदि निर्दोष साबित हुनुभयो भने त्यस्तो अवस्थामा उहाँको त्यो सबै जति पनि करियरमा दाग लगाइएको छ, चरित्रमा दाग लगाइएको छ, त्यो सफा गर्न सकिन्छ, फेरि न्याय दिन सकिन्छ त? यदि आज दोष लाग्ने बित्तिकै सबैतिरबाट बहिष्कार गर्ने हो भने भोलि दोष चाहिँ असत्य साबित भएको अवस्थामा सम्पूर्ण रूपमा आर्थिक, सामाजिक, पारिवारिक हरेक हिसाबले क्षतिपूर्ति पाउनुपर्छ कि। नेपालमा यस्तो परिवेश छ नि, अपराध मात्रै कसैले आरोप लगाएको भरमा सर्वस्व सिद्धिन्छ, सर्वस्व। अनि जब त्यो मान्छेले चाहिँ दोषी छैन, निर्दोष छ भनेर प्रमाणित भएको अवस्थामा छैन कि कति वर्ष लाग्छ त्यसमा थाहा छैन। नेपालको परिपाटी मलाई यो एकदमै धेरै दुःख लाग्छ। जेलभित्र अहिले पनि हामीले कति त्यो काम गर्ने क्रममा देखेका भोगेका छौँ होइन, 50% भन्दा बढी मानिसहरू निर्दोष हुनुहुन्छ कि जेलमा। अब त्यो विभिन्न काण्ड विभिन्न तरिकाले अरूको हत्कण्डाहरूले गर्दा हो, 50% भन्दा बढी मान्छे चाहिँ निर्दोष पनि हुनुहुन्छ। उहाँहरूको त सकियो त जिन्दगी। अपराध कहिले हो कहिले फैसला हुने, त्यतिन्जेलसम्म त मान्छेको जिन्दगी सकिएन। हरेक व्यवहारिक पाटो, आर्थिक पाटो, हरेक पाटो त बिग्रियो नि त। उचित क्षतिपूर्ति चाहिँ हुनुपर्छ यदि निर्दोष।
श्रीमती बच्चा बच्ची छ भन्दा भन्दै त्यो केटी किन गयो त्योसँग सम्बन्ध राख्न, त्यो केटासँग? अनि के त्यो केटालाई चाहिँ तपाईँहरूले यो क्वेसन गर्न सक्नुहुन्न? तिम्रो आफ्नो श्रीमती छ, बच्चा छ, त्यो हुँदा हुँदै किन गयो? यही क्वेसन गरेर त्यो केटालाई सोध्नुहोस् न। जहिले छोरी मान्छेले मात्रै एन्सर दिनुपर्ने, जति बेला पनि छोरी मान्छेले मात्रै भोग दिनुपर्ने सबै कुरा। त्यो छोरी त्यत्तिकै त आइन होला नि आफ्नो इज्जत उछाल्न। उसको पनि घर परिवार छ, इष्टमित्र छ, आमा बुवा छ, दाजुभाइ छ, त्यो केटाको मात्र छैन नि त। उसले त्यस्तो गरी भनिरहेछ भने त सुन्नुहोस् न तपाईँहरू, एकपल्ट सुनिदिनुहोस् त के भनिरहेछ उसले, त्यसपछि भन्नु के। अनि त्यो मान्छेलाई गएर जो आरोपी हो उसलाई गएर भन्नुहोस् त, सोध्नुहोस् त कस्तो हो किन हो भनेर। अनि हुन्छ नि त, यहाँ प्रुफ गरिहाल्छ नि। उसले आरोप त्यत्तिकै त लाइन होला, आफ्नो इज्जत त्यत्तिकै उछाल्न आइन होला त सामाजिक सञ्जालमा भाइरलको लागि रे। ऊ किन भाइरल हुनु पर्यो? आफ्नो इज्जत कसैले पनि बेच्दैन कि, आफ्नो इज्जत इमान। यस्तो क्वेसनहरू तपाईँहरूबाट।
होइन, एकजना कलाकार हो कि कलङ्क हो त हौ, बलात्कार काण्डमा त नाम आयो त। आज त सामाजिक सञ्जाल व्यापक छ त। त्यो बहिनी अमेरिका बस्ती रहेछिन्, ती कलाकार पनि अमेरिका गएको बेलामा बहिनीको बुवाले चाहिँ भेट्न त भनेको रहेछ, उनले गार्जन जस्तो मानेर भेटिछिन्। तिम्रो अपार्टमेन्ट लैजाऊ भनेछन्, अपार्टमेन्ट लाँदाखेरि त्यहीँ बलात्कार गरेछन्। त्यो बहिनी त्यसै पनि बिरामी रहेछिन् है, नचिच्याउनु नकराउनु, परदेशको ठाउँ कसले दिने सहारा है। अहिले आएर भए पनि बोल्ने आँट हिम्मत साहस गरिन्, म सल्युट गर्छु के। यति लामो लेख लेखेको छ, यति हृदय विदारक छ, यति मन छुने छ, जो कोहीको नि आँसु झर्छ के त्यो लेखमा नि है। के भएको आजभोलि हत्या हिंसा बलात्कार के भएको है? जोसँग माया प्रेम गर त्यसैसँग बिहा गरेर नै बस्ने के, बलात्कार गर्दै हिँड्ने होइन क्या कलाकार भएर। कलाकार मात्रै होइन, जो कोहीले पनि क्या। अति भयो के, अति भयो हाम्रो समाजमा त नि महिलालाई हेर्ने दृष्टिकोण। नेपालमा अहिले त्यस्तै छ, जताततै अनसन बसेका छन् बलात्कार गरे भनेर होइन। अति गरे क्या मान्छेहरूले नि। अब यसको सजाय भोग्नुपर्छ कि पर्दैन त? है।